नमस्कार सबैजनामा, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज चाहिँ हामीहरू नवौँ ग्रहको संक्षिप्त फल, नवौँ ग्रहको संक्षिप्त फल चाहिँ के के हुन्छ भन्ने बारेमा आज विश्लेषण गर्न गइरहेका छौँ। अब ढिला नगरी लागौँ अगाडितर्फ र अब सुरुमा चाहिँ सूर्यदेखि सुरु गरौँ। सूर्य रोगै सताउँछ र देश विदेश घुम्छ, बन्धु वियोग धन दौलत खर्च हुन्छ, चोरी डकैती घरमै रविको दशामा तापै पुर्याउँछ कुठाउँमा भए छदामा। अब चाहिँ चन्द्रको गाडीहरू पनि किनाउँछ। चन्द्रमाले बलै पराक्रम बढेर जाने हुनाले मिष्ठान्न पान गरी शान्ति र सुख दिन्छ, सन्तान नाश गरी प्रेम बढाइदिन्छ चन्द्रमाले चाहिँ। त्यसपछि मङ्गलले चाहिँ राज्य प्राध भइकन चोर अग्नि रोगै र शोक ज्वरोले दिन कष्ट भोग्ने दरिद्र भाव भई दौलत हुन्छ नाश। मङ्गल एकादश दशैं कुलको उकास, दशैं कुलको उकास मङ्गल। राहु दुखी छ मानिस अति जब राहु लाग्यो, दरिद्र भइकन दुखी सदबुद्धि भाग्यो, घरमा अशान्ति कलहै दिन दिन होला, दुष्कर्ममा मन गई गति जान्छ खोला। गुरु पुरा हुनेछ धन धन्य गुरु दशामा, हुनेछ चित्त अति शुद्ध र धर्म आत्मामा, पवित्र बुद्धि भई सिद्धि फिरेर आयो, सत्कर्मले सुख र शान्ति समृद्ध ल्यायो। शनि राम्रो गरे पनि प्रभाव खराब होला, राम्रो गरे पनि प्रभाव खराब होला, मित्रहरू विपरीत धन लाग्छ खोला, हुनेछ कार्य सब व्यर्थ शनि दशामा, उद्योगमै भई विवाद मिल्यो धरामा। को छ बुध सुखै र शान्ति भई भोग विलासा, नाना आकाशै बढी हुने बुधको दशामा, सत्कर्म सद्बुद्धि अनेक लाभ, अघि पछि सफल बन्धु र प्रेमी साथ। केतु दम्पतिको भई बिछोड बनाई रोगी, स्वास्थ्य र दौलत डुबी सबको वियोगी, घुमी फिरी घर सधैँ नभए शान्ति, केतु दशा सब कनै हुनगो कुभाती। शुक्र आराम गर्छ घरलाई बनाई स्वर्ग आयु र ध्यान धन पुत्र विकास, गर्छ शान्ति बनेर घर शुभ कर्म गर्दा, मुगु दशा जीवन जब आई पर्दा। कस्तो लाग्यो तपाईहरुलाई यो एपिसोड भन्दिन लाइक, कमेन्ट अनि सब्स्क्राइब गरिदिन पनि म अनुरोध गर्दै, कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन पनि म अनुरोध गर्दै, नवौँ ग्रहको संक्षिप्त फल बारेमा चाहिँ आज हामीले यो एपिसोडमा चाहिँ छलफल गर्यौँ र अग्लो एपिसोड नयाँ छिट्टै ल्याउने प्रतिबद्धता साथ म यो एपिसोडबाट चाहिँ बिदा चाहन्छु। हस्त नमस्कार।